झरना झरना देख सकते हो आप लोग जय शम्भू। कहाँ रे बाटो बाटो कता थाहा भएन, बाटो थाहा नभएर हामीलाई। लगाए चाहिँ आन्टीले चाहिँ हामीलाई आँप साप काटेर दिनुभएको छ। मस्त आँप खाने हो, आँप खाने हो। हेलो नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ सबैजना मेरो युट्युब च्यानलमा। म तपाईँहरूको आफ्नै पागल बट्टे अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ किन भिडियो बनाएको भन्नुहुन्छ भने आज चाहिँ हामी चाहिँ उता नुवाकोट जाँदैछौँ। नुवाकोटमा चाहिँ हामी आँप खान जाँदैछौँ, आँप लिनु जाँदैछौँ। देख्यो आँप खान पनि हामी नुवाकोटसम्म जाँदैछौँ। क्या जस्तै चिया खानालाई कहाँ गयो हामी थाहा पाएँ नि, त्यही भएर आज चाहिँ हामी आँप खानालाई नुवाकोट जाँदैछौँ। हेर्दै गर्नु होला, बाटोमा एकदम रमाइलो हुन छ। हामीसँग छ यहाँ 220 अनि दिपेन्द्र प्रजापति सर पनि हुनुहुन्छ हामीसँग। लगाइ चाहिँ त ल बाटोमा रमाइलो गर्दै जानुपर्छ है त। लगाइ हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले कलङ्की आइपुगिसकेका छौँ। हामी चाहिँ यहाँ कलङ्कीको अन्डरग्राउन्ड पुरै बाटोबाट हिँड्दैछौँ। अब चाहिँ जानेवाला छौँ हामी चाहिँ। हामी चाहिँ अहिले यहाँ बालाजुमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ बुद्ध महल बालाजुको अस्ति लुटपाट भए महल कुन हो यो होइन, उता अगाडि हो क्यारे लोडसे महल अस्ति लुटपाट भएको यहाँ हो गाई चाहिँ हेर्न सक्नुहुन्छ।
अलिक पर माथि अलि माथि छ। यो लोत्से महल।
हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब यहाँभन्दा अलिक अगाडिबाट झोर जाने बाटोबाट चाहिँ हामी लाग्छौँ है त मासतिर।
फेरि यहाँ चाहिँ थरी थरीको थरी थरी पाइन्छ फेरि यहाँ।
ए अँ यहाँ र गाई यहाँ चाहिँ अब के पाउँछ त भनेर आफूलाई थाहा छ त्यस्तो बाटो मान्छेहरू है। यहाँ चाहिँ बस पार्कको पुलमा के पाउँछ है? यहाँ चाहिँ लट्स अफ चरीहरू पाउँछ गाई।
चल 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 चल। गाड़ी स्टार्ट कर।
महँगो चरीहरू फेरि मैले देखाउने बाटोको त सस्तोको हिँडिरहेको चरीहरू नि यहाँ त फेरि मास्क साक्स लाएर छाता साता ओढाएर पैसा तिर्नुपर्ने चरी। अनि त्यो बस हेर्नु नि गाई कस्तो दामी बस छ नेपालमा, नयाँ बस आएर रहेछ है। हेर त कस्तो दामी बस छ। ओ my God, oh my God, यो बस हो नि त डेन्जर। आमा ड्राइभरको हेर हेर त यहाँ
कस्तो कुदाएको हो फेरि यत्रो भिडमा पनि।
यसले आज डेन्जर कुदाइरहेछ, आज हामीलाई फसाउँछ जस्तो त्यसले। उता उताबाट हिँड्न कहाँबाट हिँड्नु हिँड्नु लडायो अब यसले लड्यो अब लड्यो मा तिम्रो लड्यो अब लड्यो मा यहाँ नचिराउ नचिराउ।
ए
कस्तो बाटो ल्याइदियो होला त हेर त ल गाइज। ल अब कहाँबाट जान्छ अब यो? मर्ने यो गाइज हेर्नु सक्नुहुन्छ यस्तो बाटोबाट ल्याएर झन् लडाइदिएको। ल आउनु धन्नै लडाइदियो मा कडक्स। ल चलो
खै त्यो खै महाराज
खोइ कहाँ गयो? ल गाइज हामी चाहिँ झोर जाने बाटोबाट छिरिसकेका छौँ। यहाँबाट अब माथितिर लाग्दैछौँ।
बाइक अलिक तात्यो जस्तो छ बाबा।
मस्त शीतल छ आज चाहिँ, मौसम पनि शीतल छ, चिल छ है। दामी छ, मजा आउँछ यार यसरी हिँड्ने साथीहरूसँग कहिले काहीँ घुम्नलाई यसो रमाइलो गर्दै हिँड्नलाई। साथीहरू कहाँ गयो तिमीहरू, कहाँ गयो? म फोन गर्छु ल। दिदी झोर जाने बाटो यता हो, पल्लो बाटो।
पल्लो चोकबाट
यसले गर्दा क्या, यसले गर्दा पागलै हो भने। अझ उता चोकबाट। अयो हँसायो आज। लगाइ हामी त दुईवटा चोकबाट छिरिसक्यो, त्यो दुईवटा चोकबाट होइन छ, अझ उतापट्टिबाट चोकबाट अरे। अब चाहिँ उताबाट जान्छौँ है त हामी। कहाँ हो गाइस हामी चाहिँ दिमागै खराब भइसकेको छ। दुईवटा गल्ली छिर्छ, दुईवटा गल्ली होइन अरे। अब उताको लास्ट गल्ली छ, त्यो गल्ली हो भने हो, होइन भने पालै परेर हामी फर्किन्छौँ। हामी आँप पनि खाँदैनौँ, केरा पनि खाँदैनौँ, फर्किने हामी आज माका। यो बाटो हेर्नु सक्नुहुन्छ गाई चाहिँ ल्याम्मा ल्याम्मै छ बाटो चाहिँ, दिमागै खराब हुने बाटो छ है। दुई दिन मात्र झुक्केर भने नन पानी पर्दियो भने नेपाल पुरै डुब्छ मायाबाट, यस्तो छ हालत।
पानीले भरिपूर्ण देश हो नि त।
अनि सुरुलुमै जान्छ भने आएर ल। अनि सही छ यो। मलाई गाइस मलाई जहाँसम्म लाग्छ यो बाटो चाहिँ सही बाटो हो, हामी पहिला नै आइसकेको छौँ होइन, तर यो बाटो चाहिँ सही बाटो हो। होपफुली अब यही बाटो अब हो कि होइन भन्ने कुरो पुगेर त आउँछ।
गाइस हामी चाहिँ यहाँ टोखाबाट टोखा जाने बाटोभित्र आइसकेको छ, गङ्गोबु कटेल ग्रिनल्यान्ड। ओइ के हो यो ठाउँको नाम? टोखा। हामी चाहिँ टोखा जाने बाटोमा आइसकेको छौँ। आज चाहिँ गएर मस्त आँप खाने भने आँप यहाँ बाटोमा रहेछ, यहीँ छ त आँप, यहीँ खाइदिउँ न मैले। आँप यहीँ रहेछ त, खाइदिउँ त यहाँ।
त्यहाँको सित्तैमा अब हो नि त, यहाँ त पैसा पर्छ नि साथी।
ए यहाँ त यहीँ चाहिँ के पैसा दिनुपर्छ? स्पोन्सर को हो नि त्यहाँ चाहिँ?
रसले
आमा हेर्नु माटो हेर्नु सक्नुहुन्छ गाइस, हेर यस्तो माटो चाहिँ।
what is this? What is this?
ए यस्तो मेरो त मुखमा कति छिर्यो होला अघि।
छोडिदियो छोडिदियो नगर अहिले फेरि।
ल हेर यसकोमा नि हेर, धुलो धुलो उडाउनु टक्क उडा त ल गाइस हेर, यस्तो बाटो छ, यस्तो पानी परेर बिहानभरि पानी परेर त्यस्तो धुलो उड्ने बाटो छ, अनि कसरी सकिन्छ त? अनि म केटाहरू यहाँ छ, यसमा एटिएम पैसा झिक्न आएर छ केटाहरू। म चाहिँ यहाँ मास्क किन्नु पर्छ नि भेटेन मैले गाइस। पानी पर्दैन होला अब त, बिहानभरि पानी परेर दिमाग खराब भइरहेको थियो मा त, अहिले धन्न अलिकति पानी रोक्यो आँप।
एक्सक्युज मी, नुवाकोट जाने बाटो यतै हो? ए
हस् thank you. ल गाइस हामीले चाहिँ राम्रो मान्छेले नुवाकोट जाने बाटो नि भन्यो है।
इतनी खुसी, इतनी खुसी मुझे।
नराम्रो मान्छे भेट्दै भेट्दै भ्लगमा नराम्रो मान्छे आउँदै आउँदैन भने सब राम्रो राम्रो मान्छेहरू मात्र आउँछ।
तर्सिरह क्या त्यो त।
मैले चाहिँ आँप कति भनेको थिएँ। गाइस हामी यो के हो यो ठाउँको नाम थाहा भएन।
टोखा टोखा
टोखा हो र यो
दोखा चाहिँ रहेछ।
बाफा हो, बाफा। गाइस हामी बाफा आइसकेको छौँ, भर्खरै देख्नुभयो बाफाभित्र छिर्सक्यो हामी चाहिँ। यहाँनिर एकचोटि कहिले पो जात्रा लाग्दो रहेछ डेन्जर बासा दामी जात्रा लाग्दो रहेछ यहाँ। एकचोटि म पनि आएको यहाँनिर आइसक्रिम बेच्दा।
ए
हो खतरा जात्रा हुन्छ त यहाँ, मान्छे हिँड्नु यहाँ यहीँनिर थियो मेरो स्टल, ट्याक्कै आइसक्रिम यहाँ आएको मैले यहाँनिर मस्त आइसक्रिम बेचेको यहाँ बसेर। छ यहाँबाट लेफ्टै लेफ्ट लेफ्ट यहाँबाट।
गर्नु पऱ्यो नि साथी, कहाँ छ साथी?
तिम्रो त साथी चाहिँ गायब भएर होला नि, फेरि बाटै बिर्स्यो भन्दैछ।
तलतिर हो
यतातिर फर्क्यौँ त, अलि तल जाउँ न, यतै फर्क्यौँ यतै फर्क्यौँ। यस्तो दामी छ, बवाल देख्छ यहाँबाट त, हेर त ल।
रहेछ त हौ।
आहा ओम नमः शिवाय स्वाहा। फाइनली हामी नुवाकोटको जाने बाटोमा आइसकेका छौँ है। हेर्न सक्नुहुन्छ हाम्रो राइड तातिसकेको छ, तात्यो
थुक्न आँटेको थिएँ यार म।
त्यो त दामी देख्दो रहेछ। ल ल
ल ल हिँड्न, केही छैन, के को हतार, एक घन्टा राति राति नै फर्किने हो क्या दामी पारामा होइन?
ल गाइस दामी छ है, सक्नुहुन्छ। हामी चाहिँ आज गएर आज फर्किने हो भनेर हामी चाहिँ अहिले हतार हतार जाँदैछौँ है।
आजको दिन हाम्रै हो त, आफ्नै हो त दिन।
हतार छ आज,
तिम्रो
हिँड्दा गर हिँड्दा गर हामी आउँछौँ। ल साथीहरू अब हतार छ भन्छ साथीहरू, आँप लिनलाई यत्रो यत्रो ब्याग बोकेर हिँडेको केटाहरू।
कुदा कुदा कुदा।
म कत्रो ब्याग हेरेर ए ब्याग पऱ्यो भएर ब्याग भरिहालेर ल्याउनु होइन आँपमा।
तिम्रो नि आफ्नो देखाउनु ब्याग। एक झोला
एक झोला लिल झोलाको दाइ, लिल झोला लालबारी चोक रे हो। हामी लालबारी चोक आइसकेको छौँ हाम्रो।
यहाँ के रहेछ त? के हो?
यहाँबाट जाने बेला सूर्य चौक जाने बेला गएको थिएँ, यस्तो हिलो त यहाँनिर त चक्लेटी बनाएको, चक्लेट पुरै घोलेर बनाएको बाटो जस्तो। जङ्गल हेर्नु सक्नुहुन्छ, घना जङ्गल छ गाई चाहिँ।
दामी पिस है पिस।
दामी चाहिएकै यही हो हामीलाई होइन,
यो त यो जङ्गलमा बाघ आयो भने के गर्ने होला?
बाघ नै
म त राइट राइट, म त लेफ्ट र राइट पनि बुझ्दिनँ नि फेरि। भात खाने र गु खाने मात्र बुझ्छु यार, भात खाने र गु खाने मात्र बुझ्छु यार।
अरे कहना क्या चाहते हो?
ए गु खाने रे, गु धुने, चाक धुने हो।
भात खाने र कुखाने
ए चाक धुने, चाक धुने, चाक धुने।
भात खाने कुखाने मात्र
के रे
हँसाउँछ हँसाउँछ केटाहरूले।
भाग्यमानी त हाम्रो साथी हो यार।
लगाइ चाहिँ हामी चाहिँ एकदमै घना घनाघोर जङ्गलको बिचमा हिँड्दैछौँ। एकदम चिसो छ मौसम, चिल छ क्या, शीतल हेरेर खुट्टै चिसो भइसक्यो, कटो लाएर आएको है, चिसो भइसक्यो, बेग्लै चिसो भइसक्यो है।
मेरो त भुर्तालाई पनि चिसो भएको फिल भएछ यार।
के छ, रमाइलो भइरहेछ। सैनिक इलाका रे गाई, सैनिक इलाका चाहिँ सैनिक इलाका आइपुगेको जस्तो हामी है। यहाँ चाहिँ अब के के छ अब देखाउनु मिल्दैन होला, यसरी भिडियो गर्नु चाहिँ मिल्दैन है, मिल्दैन यार। हेर्नु क्यामेरा मिल्दैन जस्तो, नो पार्किङ
हजुर हामी नुवाकोट बनाउनु भएको छ। यहाँको त छैन, तलतिर।
छ। लगाइ हामी चाहिँ हाम्रो लाग्यो भाइ। अब हामीलाई चाहिँ हामीले त्यहाँ पुलिस सोधेको थियो त, हाम्रो सैनिकको भिडियो ल्याएको थियो भने डिलिट गर्न लागेको थियो है। भिडियो क्या दामी कुरा गरौँ भनेर म आएको डिलिट गर्न लागेको थियो। ठिक छ, केही छैन, अब हुन नि हो, गर्नु हुँदैन।
बाइकलाई रेट पनि दिनु लास्टै यहाँ भयो यार उकालोमा।
तर चिल छ बाटो एकदम दामी आराम छ, शीतल, सोचेभन्दा बढी शीतल रहेछ यता गाई चाहिँ। हामी चाहिँ माथि मस्त यो लाएर आएको थियो, तल चाहिँ कट्टो लाएर आएको थियो सबैजना। यो रमाइलो भयो। वा हेर्नु न गाई, कस्तो दामी छ बाटो, दामी रहेछ नि त यार यता यार।
प्रहरी कार्यालय पनि छ भन्छ नि त।
डाँडा काँडामा घुम्दै हिँड्नु पनि मजा आउँछ यार।
पिँढीमा बसेर
बसेर घरमै बसेकी कान्छी। Wow wow guys, look at the view guys. आमामामा set कस्तो दामी देखायो होला त हेर। गाइस देखिहाल्नु भयो है भ्यू यस्तो दामी छ, चिल छ आज मौसम यार।
त्यसै आएको होइन नि यार, यसै आएको त होइन नि यार।
त्यसै आएको होइन हामी यहाँ, हामीलाई थाहा थियो पहिल्यै यस्तो मौसम हुन्छ भनेर।
अनि स्वर्ग कहाँ छ?
आज
नेपालमा छ।
नेपालै स्वर्ग हो नि त यार, हेभेन भनेकै नेपाल हो।
त्यही त यार, त्यही प्राकृतिक सम्पदाले भरेको देश हो फेरि।
अनि प्राकृतिक सम्पदाले परिपूर्ण।
अनि
सेट म्यान कस्तो दामी देख्यो, फोटो खिच्न पायो भने त यार यहाँ। अम्बो कस्तो दामी एउटा भ्यू हानिदिउँ न दामी। लगाइ मैले तपाईँहरूलाई यहाँ पछाडि अघि बादलको भ्यू राम्रोसँग देखाउनु पाएको छैन होइन, अहिले देखाउनु। बाटो कता थाहा भएन, बाटो थाहा नभएर हामीलाई के हो।
सङ्खुवा बाटो थाहा हुँदैन। कहाँ कहाँ जाने अरे साथी हामी?
चेकिङ छ तलतिर,
मैले पो लाइसेन्स ल्याएको ल्याइन।
उसले त्यो उसको लाइसेन्स पनि छैन है, ऊ बाप चेकिङ छ भनेर तर्सेर यहाँ पुरै चेक गरेर आएको छ फेरि।
ए कसम लाइसेन्स भएन भने त यस्तो हात जोडिदिनुपर्छ यार, प्लिज सर एकछिन माफ गरिदिनु, म काठमाडौँदेखि आएको नुवाकोटसम्म घुम्नलाई भनेर मिलाउनु पऱ्यो नि त फेरि होइन। फेरि सक्दैन नि कसैले फेरि होइन, सक्दैन नि फेरि।
हो सब सक्दैन। यो मान्छेको चाहिँ अलिकति हेर्छ कस्तो दामी देखेको हेर न। ओ ओ पदम। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट स्वाट्ट। मौसम दामी छ, कस्तो दामी देख्ने कि यो। हजुर गाइस, अब चाहिँ हामी यहाँबाट लाग्नु लाग्यो।
चेक चेक चेक।
यहाँ उसले चाहिँ अब अन्टीको घर अलिकति कन्फ्युज भयो अरे भनेर त्यहाँ दाइलाई सोधेको, त्यो दाइ नै पुरै उसकै गाउँको रहेछ कि, उसको अन्टीको गाउँकै रहेछ क्या। अनि हामी चाहिँ सँगै जाने निर्णय गऱ्यौँ।
मेरो अगाडि अगाडि एम्बुलेन्स, हामी पछाडि पछाडि। हामी यत्तिकै हिँड्दैनौँ क्या,
एम्बुलेन्सलाई ओभरटेक गर्दैन कहिले।
हामी यत्तिकै हिँड्दैनौँ पनि क्या, हामी अगाडि एम्बुलेन्स धेरै।
हामी त्यतिकै हिँड्ने मान्छे होइन, कहाँ पुगेर के हुन्छ थाहै हुन्न क्या। त्यही भएर हामी अगाडि जहिले एम्बुलेन्स बोकेर हिँड्छ मेरो गाई चाहिँ यसरी हो।
त्यही त, त्यही त्यही
कहाँ पुगेर कतिखेर के हुन्छ थाहा हुन्न कि। अब आफूसँग पो लाइसेन्स छ, आफूलाई पो आउँछ, नआउने मान्छेलाई ठोकिदियो भन्दा जिन्दगी त गएन जिन्दगी।
त्यही त,
त्यही भएर एम्बुलेन्स हाम्रो त स्ट्यान्ड बाई लिएर हिँड्छ हाम्रो यो।
त्यही त।
केही भयो क्या एम्बुलेन्स चढ्ने आफ्नो फर्किने।
फेरि जोक है फेरि।
चिया त लगाएर होला। ओए ओए अच्छा अब पत्ता चला कटमपानी बाहुबली क्यों मारा था। अब फिल्म बनाएर आएको के त्यसले पनि हावा तोडिनु भयो रहेछ, रामायणकै बेइज्जत गरिदिरहेको। मैले त हेरेँ, मलाई साइको लागिरहेको। अब हामीले मजा हेरे होइन, तै पनि
सीता भारत की बेटी है रे।
जनकपुरकै भारत पर्छ।
हामीलाई त नेपाली पढ्दैन पढाएको थियो त। हामीलाई त अनि जनकको खेत जोत्दा जोत्दा बारी जोत्दा जोत्दा सीता निक्ल्यो भन्ने कुरा पढाएको थियो त होइन। इन्डियाको भए त जनक बारीले खेत जोत था अरू सीता निक्ला भनिहाल्थ्यो। हामीलाई त जनक खेत जोत्दै थियो अनि सीता निक्ल्यो भनेर पढाइहाल्थ्यो नेपालीमा होइन। तपाईँ त हिन्दीमा पढिहाल्थ्यो हामीले होइन।
कौन है ये लोग, कहां से आते हैं ये?
हे प्रभु, हे भगवान, प्रेमानन्दी, कस्तो दामी झरना, कस्तो दामी बाटो छ गाइस, हेर्न सक्नुहुन्छ नुवाकोटको।
गाउँ यार, ओ my God,
घर त्यो गाउँ हेर्न, बादल माथि छ क्या त्यहाँको गाउँहरू। ल बादलको बिचमा घर क्या अब
के भन्नु है, आम्बो बास यति हुनु पऱ्यो क्या, यति हुनु पऱ्यो क्या।
यत्तिकै हुनु पऱ्यो क्या, यति हुनु पऱ्यो।
बाबा बाबा
बुलेट हेर्न, खेत के अरे रुखको मुनि ड्याङ्ग।
बाबा बाबा बाबा। अनि यो मुला किन भ्लगमा कराइरह भने होला, यत्तिकै गर होइन, भ्यू देखेर कराएको।
अँ कस्तो दामी छ हुन पनि हेर्नु न भ्यू कस्तो दामी छ हेर्नु न, साँच्चै जाने खालको छ।
अन्त ड्याम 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 ब्युटिफुल क्या।
अनि कस्तो दामी छ भ्यू हेर्नु न, हेर्नु सक्नुहुन्छ नि कस्तो दामी भर्खर हेर्नुभयो होला होइन, यस्तो खतरा छ भ्यू। त्यही माथि बाटो हेर्नु, बाटो भर्खरै अघि बिहान मात्रै पिच गरेर जस्तो देखिरहेको छ कि ताजा ताजा। वाउ गाइस, भ्यू हेर्न सक्नुहुन्छ हामी बादल माथि गाइस। ओहो हेर्न सक्नुहुन्छ उसो कस्तो दामी लाग्यो हेर्नु न।
ल है ल है,
यहाँ आएर रोक न एकछिन, यहाँ छेउमा लग न, भर्खर रोक त एकछिन दामी।
छेउमै छ।
यम्मा ल guys, oh my god, shit man. Guys view म तपाईँहरूलाई दामी भ्यू देखाउँछु एउटा है, कस्तो दामी छ हेर्नु, हेर्नु है, हेर्नु है, हेर्नु है, ल है, ल है, ल है। Oh my god, shit man, कस्तो दामी हेर्नु ल। यता यता आइरहेको छ नि त्यो पुरा हुस्सु पुरै यता आइरहेको छ गाइस। यम्मा यो हो नि त भ्यू गाइस, दामी ल। सेट म्यान, दामी ल। जाउँ जाउँ, चल्दिउँ दोस्त, चल्दिउँ गाइस है। भ्यू कस्तो दामी छ है, वा क्या मजा आइरहेछ मलाई त, दामी है।
दाम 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 दाम।
अक्खा क्या अक्खा, दामी भन्दा नि अक्खा हो क्या अक्खा। यो हो नि त मजा, जिन्दगीको मजा यो हो क्या गाइस, जिन्दगीको मजा। हेर यहाँ माथि बसिरहेको छ, वाउ सेट, क्या दामी देखेको। ए हामी उत्सवमा छिर्दैछौँ है गाइस ल। ओ गाइस यस्तो रहेछ उत्सवमा छ हामी, उत्सवभित्र हामीलाई उत्सवले दामी हेरिसकेको छ गाइस है। वाह हेर क्या छुट्टै मजा आउने कि छुट्टै स्मेल छ अरे उत्सवको यार, कति मजा आउँछ।
होइन
ए गाइस उत्सव हेर न कस्तो दामीले उत्सव टच गर्दै गरेको छ क्या, फिल भएर चाहिँ यसो स्पर्श म कहिले बिर्सिन सक्दिनँ। वाउ गाइस ल यार कस्तो दामी भयो ल हेर गाइस।
ओ
आउँछ यहाँ क्यामेरा क्वालिटी झुर भएर आउँछ कस्तो देखिरह होला न। म हामी यहाँ आफूले फिल गर्दै हिँडिरहेको छौँ क्या, यहाँ क्या छुइरहेको छ क्या हामीलाई, स्वाद सहज हामीलाई हक गरिरहेको छ हामीलाई।
केटीको हातले के सुन्छ अनि यो भित्रको
अनि केटीको अँगालोमा के त्यो मजा, जुन यो प्रकृतिमा यति मजा छ यहाँ, प्रकृतिको त्यो जुन त्यो छ नि यो उत्सवले यति मजाले हक गरिरहेको छ मलाई। ल बाटै देख्दैन गाइस यार, बाटै नदेख्ने क्या गाइस, ल बाटै देख्न गाह्रो हुन्छ। ल ओ ओ म्यान, ल है गाइस बाटै नदेख्ने यार,
म त भित्तातिर जाने,
बाटै नदेख्ने यार, हामी यहाँ हुस्सोभित्र छौँ है गाइस। लाइट बालेर हेर्न, लाइट बल्दैन के भन्छ
लाइट बल्दैन नि त यति बेला देखि
लाइट हो कि राति मात्रै बल्ने। पानी क्या मजाले बगिरहेको छ, फुटबल हाल्छ सक्नुहुन्छ। वाउ क्या मजा आएर छ यो त मजा लाग्छ गाई चाहिँ। म अहिले पनि भन्छु तपाईँहरूलाई होइन, घरमा गुम्सुमेर नबस्नु के, घरमा त्यो फोनमा ल्यापटपमा टिभीमा झुन्डेर नबस्नु के, बाहिर आउँ नेचरमा रमाउँ के, नेचरमा यस्तो रमाइलो छ यार। हेर बाटो त यहाँ धुस्नो यति एरियामा त बाटो छ धुस्नो बाटो कहाँबाट चढ्छ यो अब। ए गाई हेर्न सक्नुहुन्छ दामी बाढी गएर रहेछ है, दामी। यहाँबाट देख्दैन क्यामेरा क्वालिटी लो भएर है। ए दामी छ, ल जाउँ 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 जाउँ, हामी चाहिँ गइहाल्नुपर्ने पर्ने हुन्छ। त्यो एकजना बाटो देखेको दाइ नै गायब भइसक्यो। कहाँ पुग्नुपर्ने हो अझै?
खोइ आँप खान गएको छोरा ढुङ्गा बोकेर आयो भनेर
हामी त आँप खानलाई है, आँप खान नुवाकोट आएको फेरि सानोतिनो कुरा होइन नि फेरि। झरना झरना देख सकते हो आप लोग जय शम्भू। शौचालय शौचालय जादु। ओ हेर्न सक्नुहुन्छ गाइस, पानी खतरा बगिरहेछ है। हामी अगाडि अगाडि
पछाडि
पछाडि। ओए कस्तो पहिरो गएको रहेछ त्यहाँ। हो गाइस सेट, यो त ताजा ताजा पहिरो हो त यार।
बर्खायाममा यस्तै हो यार है।
ल गाइस हेर्न सक्नुहुन्छ कस्तो चाहिँ पहिरो गएको होला यार, ताजा ताजा पहिरो।
तातो तातो हरियो तातो पकाएर खाउँ।
ओ ओ चिप्ले ए मादर चोद झन्डै लडाइँमा
अब त्यस्तो साह्रो नि राइडर हो नि राइडर।
बाटो त बाटो हेर्नु न गाइस, गाउँमा यस्तो ठाउँमा बाटो हेर्नु, नेपाल खतरा भइसक्यो गाइस, नेपाल खतरा भइसक्यो गाइस। तिमीहरू खानामा खतरा हो, हेर न ल। बाटै आयो
ओ फक भइहाल्यो। पख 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 के भयो?
क्या भयो
ब्रेक गयो।
ल गाइस, हामी चाहिँ हाम्रो बाइक यहाँ तातेर पानी हाल्न छौँ, साथीले पानी हाल्न छ, त्यहाँ पानी हाल्न छौँ। यहाँ कसको हो यो? यहाँ खोलेर हालिदिनु लाग्छ हामी चाहिँ। 220 तातेछ, हालिदेऊ न।
सबै पनि हालिदिउँ न।
हेर त माका आमा धुवै निक्ल्यो ल गाइस, हेर त। सेट म्यान, यो धेरै लङ ड्राइभ गर्दाखेरि यस्तो हुन्छ गाइस। हेर तातेर ब्रेकै लागेको थिएन है। धुवा उड्याएर अगाडि नै हालिदियो। आमा हेर त धुवा उडेको माका डाँडैमा। त्यो उयो लगाइदियो है त्यो यहाँ हाल त फेरि यता है धुवा निक्ला जाँदै सर।
ल किलै नभए पछि पछि भइरहेको
हाम्रो चाहिँ बाइक धेरै तातेर है धुवा निक्लिसकेको छ त्योबाट। च्यासिस यसलाई के च्यासिस भन्छ नि त्यसलाई, च्यासिसबाट खत्रै धुवा निक्लेको छ तातेर है। ब्रेक पनि नलागेर हामीले चाहिँ पछि साथीले थाहा पाएको च्वाइँ च्वाइँ गर्दैछ। हेर न धुवा कस्तो उडाएर नि गाइस, डर लाग्यो my lord, बहुत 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 डर लाग्दो रहेछ my lord भन्दै यहाँ त भने। तातेछ दोहोरो है। अब एकछिन सेलाउनु दिएर हामी जान्छौँ अब एकछिनमा है त। दामी छ है मौसम त गाई चाहिँ, दामी अति अक्का छ मौसम त। त्यहाँ साथीको चाहिँ बाइक साइक तातेर एकछिन त्यहाँ अगाडि राखेको छ, म चाहिँ एकछिन यहाँ सूत्र हानिदिउँ भन्ने आएको गाई चाहिँ। सूत्र हानिदिउँ भने गाडी आएको बाइक गर्दो रहेछ यस्तो जङ्गलमा पनि यार माको सट्ट मस्त सूत्र हानेर चिलमा गइदिउँ भनेको। अघिदेखि च्याप्यो क्या मलाई च्याप्न चाहिँ, सट्ट चुप्पा घर हानिदिन्छ र कोही छैन। गाडी आएर फेरि कति आउँछ एम्बुलेन्स आएर रहेछ हजुर। हजुर हुनुहुन्छ एम्बुलेन्स चाहिँ डर आउँदो रहेछ यो बाटोमा चाहिँ। फटाफट हानिदिइहाल्नु पऱ्यो मा कस्तो फेरि बसाइदिएर यार कडक सुगर्ने वातावरण छैन यार नेपालमा यार। बाटो हेर्नु गाई कस्तो दामी छ, वाउ टाढा टाढा। म चाहिँ हानिदिइहाल्छु, साथी नै आइसक्यो बाटो खत लगाइदिएँ मैले चाहिँ सूत्र पनि हान्यो। अब यहाँबाट चल्नु पर्ने हुन्छ, साथीहरू अगाडि पुगिसक्यो। जाउँ ल जाउँ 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 ल है केटाहरू। गाइस हामी चाहिँ हराएको जस्तो गाइस है, ह्याङ भयो।
साथीहरू दुईजना कहाँ पुग्यो पुग्यो खोइ, हामी बाइक यसो चलाउन बसेको छु तिनीहरू। हात दुख्यो गाइस है, बाटो बाटै दामी गाइस, बाटो एकदम दामी छ है, पुरै चाहिँ पुरै दामी, कस्तो दामी छ बाटो हेरौँ न पछाडि हेरौँ न दामी।
कता हो त?
के अरे
बाइक हालिदिनु यसले गर्दा मलाई अप्ठ्यारो भयो क्या लास्टै बाटो।
अप्ठ्यारो भयो,
अलि मैले भनेर फेरि कुदाउनु पाइनँ क्या।
कस्तो दामी हेरौँ गाइस, दामी छ पानी हेरौँ त, तर पानी छ, पानी बगिरहेको छ यहाँ। यो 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 बाटो अक्खा हो है साथी, बाटो दामी छ नि त।
ल छोड। ए बाबा
ओइ मा बसेको छैन मा, झन्डै झन्डै लडाइदिएर यो त्यहाँदेखि आइपुग्यो जस्तो लागेको जान्छ लाग्छ।
ए बसेको छैन। आइपुग्यो।
यता गल्ली छिर्यो भने त्यो मेन रोडबाट हाइवेबाट छिर्यौँ गल्ली है। दामी आइपुग्यो जस्तो छ। आँपको बोटहरू देख्न सुरु भयो, लिचीको बोट यहाँ अगाडि आँपको बोटहरू छ।
कहाँ हो?
ल ल ल ल ल दाजुभाइहरू अहिले चाहिँ आइपुगिसकेको ल के भने आँपको बोट त आँपै छैन त, अनि के आँप खान ल्यायो अहिले फेरि
के अरे? के होइन के हो? मुभी मुभी पाँचमा चाहिँ फोन आउँछ आएको।
पात मात्र फल्न लाग्यो जस्तो साँच्चीको नि ल। के खानु जानुपर्छ
कहाँ हो? अझै माथि हो?
हेलमेट खोल्छ मान्छे। अझै माथि रे, अझै माथि रे, अझै माथि। ए उहाँ भरे त उहाँ लग्यो लग्यो नि, यहीँ माथि यहीँ माथि भनेर ट्याक्क देखाएर त ए उहाँ होइन भाइ, ए ल भाइ सरी आयो, मैले त उहीँ भन्नु ठानेर ल्याएको भन्ला नि फेरि। त्यहाँ हो आन्टीको, ओ आँप रहेछ, आन्टीको घरमा मात्रै आँप रहेछ, अन्त कहीँ आँप छैन, त्यहीँ मात्रै रहेछ आँप। ल जोगाएर आएर आफूलाई
सक्दैन नि फेरि।
त्यहीँ मात्र छ आँप, खतरा छ आँप। अरू गह्रो गह्रो चबाउनु पर्छ गाइस, बाटो दामी छ एकदम।
बसेर
रातो माटो शीतलो बाटो आएको हामी नजर पर्दै आँप खान आन्टीको घरमा।
ए आन्टीले सुनिरह होला, लिएर आउँछ अरे।
ए तलबाट जाने हो दाइ?
ल धन्यवाद हजुरलाई।
हवस् दाइ, thank you दाइ, बाटो देखाइदिनु भयो दाइ, एकदम मनकारी हुनुहुँदो रहेछ, एकदम राम्रो लाग्यो दाइ मलाई, एकदम राम्रो। यहाँ यसो धरी आँप छैन, अनि ल यो पनि आँपकैबाट आँप छैन, एउटा दुइटा रहेछ यसमा चाहिँ। अब चाहिँ आँप दर खान्छ गाई,
त्यो घरमा मात्र आँप फल्छ होइन।
नजर पर्दै आएका हामी त्यही घरमा छ आँप हेर अहिले हुन पनि सक्छ, अन्त कतै झुकिएर मेरो दूरको नजर अलिक कमजोर हुनसक्छ, अन्त अन्त नि हुनसक्छ। नलडाउ है माको बाटो है यस्तो
अघि म यस्तो बेला मेरो ब्रेक फेल भएको है, कहाँ पुग्थ्यौँ हामी?
ऊ त्यहाँ ट्याङ्कीमा खेलिदिन्थ्यो पौडीमा। ए ए ए बाटो त, ओइ बाटो त के बाटो त डेन्जर छ यार।
म थाकेँ यार बाइक चलाएर।
थाकिसकेँ म, थाकिसकेँ। अनि जाने बेला म चलाइदिनु नि त मेरो भ्लग सकाइहाल्छु मैले आज भ्लग यतै सकाइदिने हो, अनि अन्त फर्केको भ्लग त हाल्दै हाल्थेँ मैले। ल गाइस फाइनली हामी आइपुगिसक्यौँ है आन्टीको घरमा। बाइक चाहिँ आन्टीको घरमै जाँदो रहेछ, बाटो ठिकै छ, राम्रो छ बाटो, एकदम राम्रो छ। आन्टी घर आइसक्यो। नमस्ते आन्टी, नमस्ते। कुकुर पनि रहेछ यहाँ दामी। हामी चाहिँ आन्टीलाई नमस्ते सोध्छु, आप हेर आप गरेको गरिबहरू गरिबहरू आँप हेर गाइस, आँप हेर आमा सेट आँप हेर आँप कति अम्बा नि रहेछ त।
आँपको बोर्ड
ए अम्बा नि खानुपर्छ के पाके खानु त गाइस अम्बा चाहिँ। ल हेर यस्तो दामी फुल छ यो, यत्रो गाउँभरिमा यत्रो बाटोभरिमा एउटा बोटमा आँप थिएन, यही घरमा त आँप रहेछ पुरै। हेरेर लगाएछु ल, थिएन कुनै थिएन, कहीँ थिएन, एउटै।
तर थिएन देखेन हो।
एउटै बोटमा थियो बाँदरले हो सबै खाइदिने।
त्यही भएर रोसँग
ए सबै बाँदरलाई खेद्दा खेद्दा बाँदरले चोरी चोरी सकाएर चाहिँ त्यो यो बाँदरलाई बोलाएर चाहिँ आएको सकाउनु चाहिँ। नुहाउनु मन थियो, नुहाएर जानुपर्छ जस्तो। के हो यो कागती हो? कागती कुन छ? कागती हो के बिमिरा के भन्छ यसलाई? ल मस्त आँप खाने आँप हेर गाइस, कति आँप खाने मा।
पानी हालेर आएको नि त।
ब्रेक फेल। हामी त पानी हालेर आएको हामी त। अनि हामी चाहिँ माथि जाँदैछौँ घरमा। जानु त्यो मुख धोइँदैन हामी पनि।
यहाँ त नेचुरल होला है।
नेचुरल हुने, नेचुरल त हो। गाइस यस्तै हो, हामी चाहिँ आइपुग्यो फाइनलै यही हो। अब एकछिनमा हामी आँप साप खाने बेलामा भिडियो गर्छौँ ल त।
हेर न मलाई हात यस्तो भयो मा मेरो हात।
गाइस हामीले मुख धुनेवाला छैन। ए आन्टी त सही पक्रियो भने फेरि वहीँ हो नि। नुहाउनु भने त यहीँ नुहाएर जानु पर्ला जस्तो।
आँखाभरि धुलै धुलो परेछ यार।
फुत्क्यो पानी फुत्क्यो यहाँ मायाको। यस्तो रहेछ म आँखाभरि धुलो है मेरो त।
मेरो पनि
रुने बेला भइसक्यो म त, आँखा लाल भएर होला मेरो त है। त्यो हो त गाइज, हामी चाहिँ फाइनल आइपुग्यो। मुख सुख पनि भयो, शीतल भयो, आनन्द। अब चाहिँ एकछिन रेस्ट गर्छौँ, बस्छौँ अनि आँप साप खान्छौँ है मस्त।
त्यसपछि झार्न थाल्छौँ।
रुखमै चढेर झार्ने आँप चाहिँ गाइज त। ल अहिले भेटौँ ल।
ल
के छ भाइ, गर्मी भएको छ नि तँलाई? हेर्दा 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 जर्मन सेफर्ड गाइज है गाउँको है। ए कहाँ खोल्छ टोक्यो भने अहिले। ल कस्तो ज्ञानी छ यार है, कति ज्ञानी छ तिमी है, ज्ञानी छ है। नचाट नचाट गाइज आँप हेर्न सक्नुहुन्छ। आँप ओहो ओहो ओ आँप हेर्न सक्नुहुन्छ गाइज। अहिले रुखमा चढ टिप्नुपर्छ गाइज है। जम्प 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 उहु दामी छ गाइज है। ल गाइज है, आन्टीले चाहिँ हामीलाई आँप साप काटेर दिनुभएको छ। अब मस्त आँप खाने हो त। आँप खाने हो, आँप खाने नखाने अरे। ल मस्त आँप खान्छौँ अब हामी चाहिँ। आँप खाने भने दोस्त ल यो दोस्त त बजाइसक्यो त,
बाबुहरू कहाँ आइपुग्यो भनेर फोन गरी गरी खाने भन्दै थियो भर्खर मम्मीले फोन गरेर।
चपाइसकेको छ
बोक्रा सोक्रा केलाउनु पर्दैन आन्टी, त्यस्तै काटेर मात्र राख्नु।
गाइज। आँप खाने
किरा खाने सोध्दै किरा खाइ
के त्यसलाई त्यो चबाएको त्यसले ढुङ
मिठो है,
के किरा पोखेको रहेछ खै त्यो।
उए उए अलि मजाले खान भाइ,
कति दामी रहेछ।
सेतो पो छ त लुगा त।
यसको फेरि चट्टै दाग बस्छ फेरि। कि बोक्रै त खाने हो र अनि बाटो कस्तो छ?
थुक्ने नै थुक्ने नै त्यहाँ भन्दा नि मैले फेरि।
काहीँ बिग्रेछ नि?
यस्तो भन
ल गाइज है,
कि खानै
आँप चाहिँ खतरा लोकल आँप कस्तो दामी छ
के अरे अघि नै
है। उता
भात चाहिँ यहाँ खानु भनेर आउनुपर्ने थियो, भात खाना यहाँ आइपुग्यो भए घुम्न पनि पाउँथ्यो है।
अहिले नि अलिअलि खाने के हुन्छ त, खाना बसालिहाल्छु
होइन, फेरि हाम्रो उता
आँप दामी खतरा मिठो आँप चाहिँ।
म माथि।
बिहानदेखि नै पानी परिरहेको थियो नि त।
उता त खतरा पानी पऱ्यो त।
के खाने त, खाना बनाउँछु है म
होइन पर्दैन।
खाना नखाने।
खाना खाएर आएको भने खाना नखाउँ होला।
अहिले एकछिनमा खाने नि त, अहिले खाइहाल्ने नि त।
आँप दामी अमिलो अमिलो गुलियो गुलियो मिठो मिठो।
म भात बसाल्छु, दाल र भात बसाल्छु कि चिउरा के खाने खाएको?
यो खाना हामी आफै खाना अब आफूले रुखमा चढेर आँप चोर्नुपर्छ, अहिले दोहोरो आँप चोर्नुपर्छ गाइज। ल है त
आँप खान आएको कमिलै कमिला टोकेर ओ ओ
बोटबाट टिपेको आँपै गाइज।
साह्रो
आया ओइ मिल्छ नि त यो त। चढ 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 माथि चढ।
Let's go. अनि यो you can yo yo yo.
Yes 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 yes. हेर न यहाँ घाँसै लजाउँछ, हेर न, हेर त ल। ल गाइस, हामी चाहिँ माथि आँप चोर्न जानु लाग्यो। आन्टीलाई पनि थाहा छैन, हामी चाहिँ माथि गएर आँप चोर्ने यहाँ गएर। ल दाजुभाइहरू, हामी चाहिँ आज चाहिँ दिउँसै खानासाना खाइयौँ है। ए मस्त मासु लोकल कुखुरा चक्क काट्नु भयो आन्टीले। दाजुभाइहरू, हामी चाहिँ आँप टिप्नु लाग्यो। तरिकाहरू आँप टिप्ने तरिका कस्तो डेन्जर छ ल, देखा त गयो तरिका। एउटा होइन दुई तिनवटा टिप्ने एकैचोटि। ए यसरी आँप सट्ट तान्ने, यहाँबाट टिप्ने।
यता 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 फेरि यता राइटमा, राइट साइडमा, राइट साइडमा।
ल दाजुभाइहरू है, यस्तै हो है, बाइक नचढेर यसरी आँप बोकेर हिँड्नु परेको छ है गाइस। कस्तो कति भारी हो मा ओइ,